दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। फेरि पनि धेरै दिन बाद आज हामी तपाईँहरूको माझ विशेष कुराकानी लिएर र छलफल लिएर तपाईँको अगाडि हामी आफूलाई उपस्थित गराउँदैछौँ। हामी केही समयको लागि व्यस्त भएको कारणले गर्दाखेरि भिडियोहरू निरन्तर हालिरहन सकिरहेका थिएनौँ र आज हामीलाई खुसी लाग्यो कि आज हाम्रो माझ हुनुहुन्छ फेरि पनि डाक्टर हर्क खड्काज्यू, हिमालयन फेलोसिप नेपालका उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ भने उहाँ अनन्त आशा मण्डलीका उहाँ सिनियर पास्टर पनि हुनुहुन्छ र उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा विभिन्न तालिमहरू दिँदै हिँड्नुहुन्छ र रिफर्मा नेपालको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, नेपालको लागि विशेष गरी एउटा प्रतिनिधि पनि हुनुहुन्छ। आज हामी केही विषयमा छलफल गरौँ भन्दाखेरि दर्शकवृन्द, हिजो भर्खर एउटा घटना घट्यो। एउटा सिक्किममा बस्ने अथवा खरसाङमा बस्ने, इन्डियामा बस्ने एकजना दाजुसँग भेट भयो र उहाँले के भन्नुभयो भन्दाखेरि अचेल दार्जिलिङ, सिक्किम, खरसाङतिर निकै समस्या छ, अहिले व्यवस्था पालना गर्नुपर्छ, हामी यहुदी जस्तै बन्नुपर्छ भनेर विभिन्न मानिसहरू चर्च चर्चमा छिरिरहेका छन् अरे। अब नेपालमा पनि ती मानिसहरू आउँछन् भन्ने कुरा उहाँले गर्नुभयो। यो सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ र जनचेतनामूलक हामी यो बहस गर्नेछौँ। हामीलाई साथ दिनु होला। हजुर, स्वागत छ।
जय मसीह, नमस्कार थोमस सर र मण्डली चर्च टिभी परिवारलाई पनि यो अवसर, यो मौकाको लागि म धन्यवाद दिन चाहन्छु।
अहिले के गर्दै हुनुहुन्छ? अहिले यो एक दुई हप्तासम्म के गर्नुभयो हजुरले?
यो एक दुई हप्तासम्ममा चाहिँ विशेष गरी मेरो छोरी अस्ट्रेलिया पढ्न जानको लागि यसमा 24 गते भिसा आयो, त्यसपछि 25 गते ओरिएन्टेसन पुग्नुपर्ने अनि तुरुन्तै उडाउनु पर्ने भएको कारणले यो हप्ताभरि, गएको हप्ताभरि अलिकति त्यसमा व्यस्त भयो तयारीको लागि, त्यसमा नै म व्यस्त भएँ। साथसाथै मण्डलीको काम अनि त्यसपछि ट्रेनिङको काम, त्यसपछि अब अगस्तमा हुने हामीसँग 3वटा ट्रेनिङका कुराहरू छन्, तिनीहरूको लागि तयारीको लागि पनि त्यसमा पनि साथीभाइलाई फोन गर्दै, हाइहेलो गर्दै, तयारी गर्दै समय बित्यो।
हजुर, एकदमै खुसी लाग्यो। तपाईँको अहिले एकदम अध्ययन पनि भइरहेको छ नि, होइन?
अहिले अध्ययन पनि एकदमै भइरहेछ। छुटपुट भएका विषयहरूलाई चाहिँ यसलाई अगाडि बढाउँ, समय भएको बेला यसलाई चाहिँ लेखौँ, अलिकति ज्ञानलाई फराकिलो पनि बनाऊँ भन्ने हिसाबले पनि लागिरहेछ।
कुन कुन सब्जेक्ट हजुरले लिएर अध्ययन गरिरहनु भएको छ अहिले, कुन कुन तहमा?
अहिले चाहिँ हालसालै मसँग भएका विषयहरूमा चाहिँ लेखापढी सम्बन्धी कानुनी लाइसेन्सको इक्जाम पास गरिसकेपछि लको एलएलबीको पनि अध्ययन चाहिँ ओपन युनिभर्सिटीमा इनरोलमेन्ट छ। त्यसपछि
अहिले पनि एभाइलेबल छ कि त्यो सक्यो अब इनरोलमेन्ट गर्ने समय?
अब त्यो त्यसलाई त बिस्तारै सिध्याउँदै जानुपर्छ, हतार गर्नुहुन्न।
होइन, एनरोलमेन्ट गर्ने त्यो कार्यक्रम जुन थियो।
समय छ, छ, छ।
ए अझै छ, हजुर।
अनि त्यसपछि यी नजिकै छ युनिभर्सिटी, घर छेउमै सजिलो छ। त्यसपछि त्रिभुवन युनिभर्सिटीमा पोलिटिकल साइन्स छ। त्यस सँगसँगै थेसिसका कुराहरू के केमा चाहिँ अहिले पाटनबाट चाहिँ सोसियोलोजीको यो समय चाहिँ एक दुई महिनाभित्रमा चाहिँ यसलाई सिद्ध्याउँ भन्ने पनि अभियानमा म लागेको छु।
थियोलोजीमा के गर्दै हुनुहुन्छ हजुरले?
थियोलोजीमा चाहिँ इनरोलमेन्ट अब डक्टर इन मिनिस्ट्री चाहिँ एनटीको स्कुल आयोबाट लामो समय भयो, 2012देखि 13देखिको अध्ययन र धेरै साथीभाइ मित्रहरू मण्डलीमा त्यसमा अध्ययन गरिरहनु भएको छ। त्यसको पनि पेपर वर्कहरू, रिभिजन, रि-रिभिजन, रिडिङ्स, रि-रिडिङ्सका कुराहरू पनि बिचबिचमा चलिरहेछ। अनि त्यसपछि काइरोस युनिभर्सिटी युएसबाट पिएचडीको इनरोलमेन्ट पनि छ। अब यी विभिन्न ठाउँमा चाहिँ हातहरू हालिएको छ, पाइलाहरू चालिएको छ, तर बिस्तारै बिस्तारै एकपछि अर्को लाई समयअनुसार यसलाई चाहिँ ज्ञान लिने, अध्ययन गर्ने सँगसँगै त्यो ज्ञानलाई पनि समय परिस्थिति अनुसार त्यसलाई प्रयोगमा ल्याउँदै जाने भन्ने अभियान छ।
तपाईँले डक्टरेट गर्दै हुनुहुन्छ?
म स्टुडेन्ट चाहिँ पिएचडीको स्टुडेन्ट हो, इनरोलमेन्ट गरेको, तर मसँग टिएचडी र डिमेन चाहिँ मसँग मानर्थ भनौँ न पनि प्राप्त गरिसकेको व्यक्ति हो।
जस्तो अहिले अघि पनि मैले भनिहालेँ, अहिले इन्डियामा विशेष गरी दार्जिलिङ, सिक्किम, खरसाङतिर चाहिँ र सिलगढी लगायतका विभिन्न ठाउँहरूमा चाहिँ केही त्यस्ता व्यक्तिहरू छिरेका छन् अरे। जस्तो उदाहरणको लागि हामी व्यवस्था पालन गर्नुपर्छ, व्यवस्थातिर हामी फर्किनुपर्छ, तुरै फुक्नुपर्छ, होइन, यहुदी जस्तै हामी बन्नुपर्छ, त्यो परम्परालाई हामीले कायम राख्नुपर्छ भनिरहेका छन् अरे। र त्यसरी विभिन्न समस्याहरू आइरहेको छ अरे, चर्चहरूमा विभाजन आइरहेको छ अरे। अब कुनै चर्चहरूको विश्वासीहरू लिएर उनीहरूले चाहिँ त्यो व्यवस्था पालन गर्नको लागि चाहिँ छुट्टै चर्चहरू सुरु गरिरहेका छन् अरे भन्ने कुराहरू सुनिरहेका छौँ र त्यसको प्रभाव बिस्तारै नेपालमा पर्छ भन्ने कुरा पनि सुनिरहेका छौँ। यो व्यवस्था अहिलेको समयमा कतिको उचित छ र किन अहिले विभिन्न विश्वासीहरू यो व्यवस्थामा बढी रुचि राख्न थाले? यदि इन्डियाका विश्वासीहरूले चाहिँ व्यवस्थामा रुचि राखिरहेका छन् भने कुनै दिन त ती व्यक्तिहरू नेपालमा छिरे भने नेपालमा पनि नेपालका विश्वासीहरूमा त्यो रुचि देख्न सकिन्छ। के हो वास्तवमा यो झमेला के जस्तो लाग्छ तपाईँलाई?
थोमस सर, यो प्रश्नको लागि धेरै धन्यवाद। मेरो विचारमा यो विषय चाहिँ धेरै गम्भीर विषय हो नेपाली मण्डली समुदायमा, किन नेपाली मण्डली समुदायमा चाहिँ हरेक कुरा चाहिँ जाँचको रूपमा, टेस्टको रूपमा चाहिँ संसारबाट जति पनि कुरा छन् नेपालमै आइपुग्छ। अनि बाहिर धार्मिक होस् अथवा सामाजिक होस्, राजनीति होस्, अनि मनोवैज्ञानिक हरेक कुरा चाहिँ एउटा जाँचको रूपमा चाहिँ एउटा टेस्ट फिल्ड भनेर चाहिँ यहाँ आइपुग्छ। त्यो कारणले गर्दाखेरि नेपाली मरुभूमि चाहिँ यति उर्वर छ कि त्यसले गर्दाखेरि यहाँ चाहिँ रोप्न पायो भने छिटै उम्रिन्छ भन्ने हिसाबले धेरै कुराहरू यहाँ रोपिने गर्छन्। कुरा रह्यो तपाईँले व्यवस्थाको कुरा ल्याउनु भयो। व्यवस्थाको कुरा ल्याउँदाखेरि चाहिँ व्यवस्था पालनका कुरा चाहिँ विशेष गरी पुरानो नियममा हामीले प्रशस्तै प्रशस्तै हामीले प्राप्त गर्छौँ, होइन? अनि सुरुदेखि नै परमेश्वरले जब मोशालाई व्यवस्था दिनुभयो, त्यसपछि त्यो समुदायलाई चाहिँ अर्गनाइज गर्नलाई, सुसङ्गठित गर्नलाई, सुसञ्चालित गर्नको लागि सुरुदेखि व्यवस्था दिइसकेपछि मरुभूमिको यात्रामा सिनाईको पर्वतबाट व्यवस्था दिएपछि नयाँ मानिसहरूलाई, नयाँ पुस्ताहरूलाई बारम्बार सम्झाउने काम गरियो र त्यस कारणले त्यसको मुख्य उद्देश्य चाहिँ परमेश्वरतिर देखाउनु थियो, प्रभुको महिमाको लागि देखाउनु थियो, परमेश्वरमा उनीहरूको जीवन चाहिँ सठिक प्रकारले जानु थियो। त्यो सन्दर्भमा व्यवस्था चाहिँ सुरुको समयदेखि आएको हामीले देख्छौँ। र आएर नयाँ नियममा आइसकेपछि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो व्यवस्थाबाट हामी अनुग्रहको व्यवस्थामा, परमेश्वरको प्रेमको व्यवस्थामा हामी परिणत भयौँ। तर चलन प्रचलनहरू चाहिँ जसरी पुरानो समयमा पुरानो नियममा थिए, त्यही कुरा चाहिँ कतिपल्ट कतिपल्ट सङ्घ संस्थाहरूले, मानिसहरूले चाहिँ त्यसलाई पनि अहिलेको अनुग्रहको समयमा प्रेमको व्यवस्था प्रभु येशूको समयमा पनि कतिपल्ट चलाइराखेको, चलाउन खोजेको, चलाउन पर्छ भन्ने कुराहरू यी विभिन्न क्षेत्रमा मानिसहरूका विचारहरू चाहिँ विश्वासीहरूको बिचमा, मण्डलीभित्र यो निरन्तर रूपमा एउटा टेस्टको रूपमा, जाँचको रूपमा आइराखेको कुराहरू चाहिँ धेरैजनाले यो महसुस गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँले जसरी नेपालभन्दा बाहिरको कुरा ल्याउनु भयो, अनि त्यो कुरा चाहिँ अब तपाईँले प्रत्यक्ष मान्छेलाई भेट्नुभयो, त्यो कारणले गर्दाखेरि नेपालमा पनि यो कुरा चाहिँ आउँदैन भन्ने होइन, यो आउने अवस्था देखि नै हाल्छ। यसको मतलब चाहिँ कति अरू ठाउँमा चाहिँ आइसकेको पनि छ, मानिसहरूले चाहिँ थाहा नपाएर यी कुराहरू चाहिँ कतिपल्ट पालन गरिराखेका छन्। अब प्रभु येशूले चाहिँ, प्रभु येशूलाई नयाँ नियममा उहाँले देखाउनु भएको त्यो व्यवस्थाले चाहिँ प्रभु येशूलाई देखाउँथ्यो।
मानिसको नियम र कानुनले नियमहरूले गर्दाखेरि त्यो भङ्ग गर्दाखेरि प्रभु येशूमा मात्रै त्यो क्षमा छ भन्ने मानिसले त्यो सबै कुरा राख्न सक्दैन, पाप गर्छ, व्यवस्था भङ्ग गर्यो। अनि हामीले यहुदी मानिसहरूले बार बार चाहिँ व्यवस्था भङ्ग गरेको कुरा, उनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई अनाज्ञाकारी गरेको, त्यसको विरुद्धमा उठेको कुरा हामीले बार बार पाउँछौँ। त्यतिमा तपाईँले सम्झना आयो, त्यतिखेर व्यवस्थाको प्रभुले दिँदा सिनाई पर्वतमाथि दिँदाखेरि 10 आज्ञा उहाँले दिँदाखेरि तल मानिसहरूले चाहिँ मोसालाई र हारूनलाई नदेख्दाखेरि उनीहरूले चाहिँ आफ्ना गरगहनाहरूबाट चाहिँ मूर्ति बनाएर पूजा गर्न थालिसकेका थिए। यो चाहिँ वास्तवमा यसले मानव चरित्र र मानिसहरूको विचारलाई कहिलेकाहीँ प्रतिनिधित्व गर्छ संसारभरि। त्यस कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो विषय जसरी आज उठान गरिएको छ, हामीले चाहिँ यसको गहन कुरा चाहिँ हाम्रा मानिसहरूको बिचमा चाहिँ हामीले पुर्याउनुपर्छ। कहिलेकाहीँ चाहिँ मानिलिउँ, अहिले तपाईँले हेर्दै जाँदाखेरि तपाईँले कुरा अघि गर्नु पनि गर्नुभयो, अहिले कतिवटा मण्डलीहरूमा चाहिँ भेडाको सिङ फुक्ने क्रम एकदमै छ हैन। भेडाको सिङ बिक्री भएर ढुट्टो छ है, अनि फुकेर तुरै भनेर बजाएर टुटुटु गरेर एकदमै छ हैन। अब कहाँसम्म यो मिल्छ मिल्दैन, यसलाई कुन कुन हिसाबले लिने हो, एउटा बाजाको हिसाबले लिने हो कि अथवा तिनले साँच्चै नै त्यो तपाईँले यहुदी जस्तै हामी हो, यहुदी हुनुपर्छ, यहुदीहरू हौँ हामीहरू भन्न थालेर चाहिँ सबै कुरा चाहिँ यहुदी जस्तो लाएर टाउकामा सेतो बाँधेर अनि केशहरू पनि लामा लामा जुङ्गाहरू तल पालेर चाहिँ झुन्ड्याएर बाँधेर हैन अनि गर्न थाल्यो भने चाहिँ यो एकदमै शोचनीय विषय भएको छ। हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने हामीलाई परमेश्वरले सुरुवातमा छान्दाखेरि यहुदी मानिसहरूलाई एउटा चाहिँ छान्नुभयो, त्यसद्वारा परमेश्वरले आफ्नो कार्यहरू देखाउन चाहनुहुन्थ्यो। तर हामी त वास्तवमा नयाँ नियममा आइसकेपछि त हामी त एउटा हाँगामा गाँसिएका मान्छेहरू र यहुदीभन्दा बाहिरका मानिसहरू हौँ, बाहिरी समुदायका मानिसहरू। अनि यो बहस चाहिँ, यो कुराहरू चाहिँ मैले धेरै लामो समयमा अमेरिकामा पढ्दा पनि त्यहाँका मानिसहरूले, अमेरिकनहरूले, उनीहरूले धेरैपल्ट चाहिँ उनीहरूले उनीहरूको पुस्ता यहुदीहरू कुन पुस्ताबाट आएका हुन् भनेर जोड्नको लागि उनीहरूले चाहिँ वंशावली पनि यसरी जोड्न खोजेको, यस्तो कुरा गरेको। त्यस कारणले हामीले त प्रभुले यहुदीहरूमाथि आशिष दिएको कुरा हामीले नि पाउनुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूले पनि मैले बहसमा धेरै लामो अगाडिदेखि पनि सुनेको, अनि त्यसैले म यहुदी हुँ होइन भन्ने कुराहरू पनि होइन।
डिएनए टेस्टै गरे भन्छन्
त्यस कारणले त्यो कुरा चाहिँ संसारभरि धेरै रूपमा अगाडि बढिराखेको हामीले पाउँछौँ। हो, परमेश्वरले पहिलो मानिस समूह जो यहुदी जातिलाई छान्नुभयो, उनीहरूद्वारा संसारमा कार्य गर्ने उहाँले विचार गर्नुभएको थियो। तर आफ्नैहरूले वास्तवमा प्रभु येशूलाई नै इन्कार गरे। त्यो नमानेको कारणले प्रभु येशूले चाहिँ अन्य जातिहरूको बिचमा सुसमाचार गर्नको लागि अन्य जातिहरूमा लाई प्रभुले चेलाहरूलाई पठाउनु भयो होइन, बोलाउनु भयो। त्यस कारणले गर्दाखेरि पावलको ठुलो सेवकाई पनि वास्तवमा हेर्दाखेरि चाहिँ अन्य जातिहरूको बिचमा नै गएको हामी पाउँछौँ। अनि यो चाहिँ अलि एकदमै गम्भीर कुरा, संवेदनशील विषय हो, संवेदनशील कुरा हो। त्यस कारणले गर्दा धेरै मानिसहरूलाई चाहिँ निस्तार चाड मान्नुपर्छ भन्दै मानिसहरूको दिमाग भुट्ने, अल्मल्याउने अनि पनि समाजमा त्यस्ता मान्छेहरू पनि तपाईँ र हाम्रो ढोका ढोकामा आइराखेका छन्, गइराखेका छन्। यो एउटा सावधानी गर्नुपर्ने, सावधान हुनुपर्ने विषय पनि हो। अनि त्यस्तै गरेर अरू थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्। यद्यपि अहिले पछाडि समयमा तपाईँले थाहा गर्नुभयो कि भएन, आदरणीय पास्टर तुलासिंह राई ज्यू जो चाहिँ ब्याप्टिस्ट चर्चको एकजना संस्थापक मध्ये, जसले चाहिँ आफ्नो किताबमा पनि चाहिँ हाम्रो डिएनए, हाम्रो वंशावलीको कुराहरू उहाँले खोज तलास गर्नुभएको छ। त्यसमा पछिल्लो समयमा कसैले लेखिदिएको किताबबाट अनि हाम्रा पूर्व मन्त्री पनि एकदमै बाहिर समाचारमा आएको, उहाँलाई पनि विवादमा तान्ने विषय सम्म पुर्याइयो, किनकि किराँतहरू पनि यहुदीबाट आएका हुन् भन्ने कुराहरू, यस्ता कुराहरू पनि अहिलेको परिस्थितिमा हामी जानकार छौँ। यसको यो हिसाबले गर्दा त्यो किताब जलाइएको छ। अनि त्यसपछि यलम्बर राजाको फोटो भनेर त्यो काटेर होइन निकालेको, यो थुप्रै कुरा चाहिँ तपाईँलाई थाहा छ अहिले बजारमा।
ठिक छ। अब त्यतातिर लाग्नुभन्दा पनि अब कतातिर लागौँ भन्दाखेरि जस्तो उदाहरणको लागि अहिले विभिन्न क्रिस्चियनहरूको किन यो चासो, पुरानो करारमा किन यति धेरै चासो, व्यवस्थामा फर्किन पर्ने चासो उब्जेको जस्तो लाग्छ र आफ्नो चर्चलाई त्यागेर यो व्यवस्था पालना गर्ने यहुदी बन्न मन लाग्ने व्यक्तिहरूमाथि ढल्केको जस्तो लाग्छ तपाईँलाई चाहिँ? क्रिस्चियनहरू अहिले यस्ता भइरहेका छन्। अघि तपाईँले भन्नुभयो विदेशीहरू पनि कतिजनाले डिएनए टेस्ट गराएर म यहुदी हुँ भनेर हिँडिरहेका छन् अरे, होइन? एउटा जियोनिजम मुभमेन्टतिर मान्छे लाग्यो कि वास्तवमा के हो, त्यसको प्रभाव पर्यो कि के छ यसमा? तपाईँको के देख्नु भएको छ? तपाईँ एउटा पिएचडी गर्दै गरेको व्यक्ति हो अमेरिकामा थियोलोजीमा।
मुभमेन्ट। अब तपाईँले ठिक प्रश्न निकाल्नुभयो। तपाईँले मानिसहरूले पुरानो नियमको अध्ययन, अनुसन्धान, खोज गर्नु नराम्रो कुरा होइन। पुरानो नियम एउटा चाहिँ आधार भएको कारणले गर्दाखेरि परमेश्वरको सारा छुटकाराको सृष्टिदेखि लिएर उहाँको पुरै योजना चाहिँ परमेश्वरले विभिन्न काल समयमा सुरुवातदेखि अहिलेसम्म पछाडि समयमा कसरी गर्नुभयो भन्ने कुरा बुझ्नको लागि पुरानो नियम अध्ययन गर्न, अनुसन्धान गर्न, ती जात जातिको बारेमा, ती मानिसहरूको बारेमा, ती संस्कारहरूको बारेमा, ती राज्यहरूको बारेमा, यी सबै कुरा चाहिँ परमेश्वरले कसरी काम गर्नुभयो र मुक्तिको श्रृङ्खलालाई पुरा त्यो प्रकाशलाई कसरी चाहिँ आयो भन्ने कुरा अध्ययन गर्नु असल कुरा हो। अनि पुरानो नियम चाहिँ को पुरा तपाईँले उत्पत्ति 3:15 देखि लिएर प्रभु येशूको आगमनको अगमबाणी भएको कुरा होइन, पहिलादेखि त्यहाँदेखि आउँदै गर्दा मानिसलाई बचाउनको लागि उहाँले गर्नुभएको योजनाको कुराहरू तपाईँले सुरुदेखि हामीले अध्ययन गर्दै आयौँ भने विभिन्न समयमा परमेश्वरले चलाउनु भएका मानिसहरू होइन, राजाहरू, अगमवक्ताहरू अनि न्यायकर्ताहरू, यी सबैहरूलाई हामीले अध्ययन गर्नु, त्यो समय र परिस्थितिलाई जान्नु असल कुरा हो। तर कुरा के रह्यो भने तपाईँ र म जो हामी नेपाली मानिसहरू छौँ, अब हामीहरू पनि यहुदी बन्न पर्छ भनेर त्योतिर जानु चाहिँ जानुपर्छ, बन्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै गम्भीर सोचनीय विषय हो। गम्भीर यो खोज तलास गरेर अनुसन्धान गर्नुपर्ने विषय हो। त्यस कारणले गर्दाखेरि तपाईँले अघि अब जाइनिजम भन्छ, यो अभियानै हो इजरायलमा छेडिएको, विभिन्न कुलबाट मानिसहरूले आफ्ना आफ्ना अभियानहरू छेडे क्या। जो प्रतिज्ञाको देश, दुध र मह बग्ने देशमा चाहिँ मानिसहरूले धेरै अभियानहरू यहुदीहरूले छेडे। त्यस कारणले गर्दाखेरि अहिले मानिसहरूको मनस्थिति यदि चाहिँ यहुदी बन्नतिर हामी चाहिँ त्यसरी ठ्याक्कै ड्रेस कोड पनि मिलाउने, सबै कुरा मिलाउने, त्यस्तो तरिकाले व्यवस्था पालनतिर गर्न लाग्ने, अनि त्यसपछि फेरि निस्तार चाड मनाउने होइन, त्यसपछि विभिन्न तपाईँका चाडहरू कुरा यहुदीहरूले मनाएका चाडहरू मनाउने, त्यसको सङ्केत र त्यसको सन्देश के थियो भनेर नबुझिकन त्यो चाड मनाउने कुरा चाहिँ यदि हामीले साँच्चै नै मण्डलीलाई बुझेका छौँ, यदि प्रभु येशूलाई साँचो रूपले बुझेका छौँ र प्रभु येशूले हामीलाई व्यवस्थाबाट छुटाएर छुटकारा दिएर परमेश्वरको अनुग्रहको मा ल्याइसक्नु भएपछि पनि अझै त्यो खोज्दैछौँ भने चाहिँ हाम्रो लागि चाहिँ हाम्रो भविष्य गम्भीर छ, मण्डलीको भविष्य गम्भीर छ, हाम्रा मानिसहरूको भविष्य गम्भीर छ, सोचाइ गम्भीर छ।
अनि बाटो चाहिँ लक्ष्यहरू गम्भीर छन् भनेर विचार गर्नुपर्छ।
अब एकदमै यहाँ चाहिँ अब परमेश्वरको राज्य यहाँ छैन, अब यो चर्चमा छैन भनेर चाहिँ तानिरहेका छन् अरे अहिले। अब यो ठाउँमा छैन, अब खरसाङमा छैन, अब यो चर्चमा पनि छैन भनेर चाहिँ अहिले चाहिँ भड्काउने कामहरू भइरहेको छ अरे। अनि व्यवस्था पालना गर्नुपर्ने चर्च हुनुपर्छ भनेर अहिले चाहिँ चर्चहरू भट्टाभट खोलिँदैछ अरे इन्डियामा। अब त्यसको प्रभाव नेपालमा चाँडै पर्दैछ, तपाईँलाई डर लागेको छैन?
अब मलाई त यस्तो कुराले डर लाग्दैन, किनकि मैले के को माथि विश्वास गरेको छु सो म जान्दछु र म निश्चय छु। त्यस कारणले गर्दा मलाई डर लाग्दैन। तर मलाई डर लागेर मलाई चिन्ता हुने विषय चाहिँ कुरा के हो भन्दाखेरि जो व्यक्तिले परमेश्वरको वचन र सत्यता, अनन्तता, मुक्ति र उद्धार अनि यो जीवन पछाडिको हाम्रो जीवन र त्यो कुरा चाहिँ मानिसहरूलाई भड्काएर लग्यो भने त्यो चाहिँ एउटा डर र चिन्ताको विषय पक्कै पनि हुन्छ। अब कुरा विषय आयो, तपाईँले मानिसहरूले भनेको कुरा चाहिँ अब चर्चमा परमेश्वरको राज्य छैन। यो गम्भीर प्रश्न हो। परमेश्वरले मण्डलीलाई स्वर्गको एउटा प्रतिरूपको रूपमा मण्डली यस पृथ्वीमा राखिदिनु भयो। नयाँ नियमले भन्छ, वचनले भन्छ, मण्डलीको शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि अब हामीले यदि परमेश्वरको मण्डली जो चाहिँ प्रभु येशूले आफ्नो रगत बगाएर बलिदान गरेर स्थापना गर्नुभएको, उहाँका प्रेरितहरूले आफ्नो रगत बगाएर स्थापना भएको फैलिएको यो कुरा प्रतिको विरोधमा जब मानिसहरू गए भने यो चाहिँ ठुलो डर लाग्दो कुरो हो। त्यस कारणले गर्दाखेरि हामीले गम्भीर भएर प्रार्थना गर्नुपर्ने विषय आएछ र हाम्रो समाजलाई सचेत गराउनु पर्ने विषय आएछ। अब यो समय समयमा यस्तो यस्तो कुरा आइरहन्छन्, किनभने के अरे प्रभु येशूको अब्रामको छोरा चाहिँ सिक्किममा आउनुभयो अरे। उहाँलाई मेसोपोटामियाबाट आउँदाखेरि आफ्नो परिवारहरू छोडेर आउँदै गर्दाखेरि एउटा इसाक छोरालाई नि परमेश्वरले झनै बलिदानको लागि माग्नु भयो र त्यस्तो परमेश्वर त्यस्ता त्यस्ता कुराहरू बोली चिप्लेर, जिब्रो चिप्लेर त्यस्ता कल्पना र परिकल्पनामा मानिसहरूलाई भुलाउने, अलमल्ल बनाउने कुरा शिक्षाबाट भरमाउने कुरा भनेको छ। वंशावलीका कुरा ल्याएर अब अहिले यसो हेर्दा त वंशावलीको कुरा त आइरहेको छ, यो कुराले भरमाएन। यहाँ चाहिँ पहिल्यै निस्तार चाड मनाउने र के के गर्ने र ले भरमाएर ढुट्टो छ। तिमीहरूले मुक्ति पाएको छैनौ, उद्धार पाएको छैनौ, तिमीहरूले त निस्तार चाड नबानिकन त मुक्ति नै पाउँदैनौ, तिमीहरूले जानेकै रहन्छ भनेर मान्छेहरूलाई के छ भरमाएर धेरै विश्वासीहरूलाई भड्काएर लगेका छन्। त्यस कारणले यो सन्देश तपाईँले जसरी यो विषय उठान गर्नुभयो, धेरै मानिसहरूले यो विषयलाई सुनेर धेरैजनामाथि यो सन्देश पुर्याइदिएर चाहिँ मण्डली र विश्वासीलाई पक्कै पनि सुरक्षित जोगाउनुहुन्छ र साँचो शिक्षा र गम्भीर प्रकारले परमेश्वरको वचनको शिक्षा किताब बाई किताब, पद बाई पद, सन्दर्भमा रहेर, प्यासेज खण्डमा रहेर पूर्ण सन्देश र पूर्ण प्रकाश परमेश्वरको वचनको शिक्षा बाँडिनु र सिकाइनु आवश्यक छ।
कर्मकाण्डतिर फर्किरहेका छन् अहिले, जस्तो रीतिथितिमा होइन। अब चर्च त चर्चमा नै आफ्नो रीतिथिति छँदैछ, हरेक चर्चमा आफ्नो रीतिथिति हुन्छ। हरेक चर्चमा चाहिँ अहिले कर्मकाण्ड भनेको एउटा प्रभु भोज हो, अर्को भनेको मृत्यु संस्कार हो, अर्को भनेको बप्तिस्मा हो। र शनिबारका दिन अथवा आइतबारका दिन चर्च जानु हो, सङ्गति गर्नु हो, घरेलु सङ्गति गर्नु हो, होइन, वचन प्रचार गर्नु हो, भूतहरू धपाउनु हो।
प्रार्थना गर्नु हो, यसमा अहिले सीमित छ। तर अलिकति यहाँ फर्केर अहिले पुरानो करारको रीतिथितिमा फर्किन पर्यो भनिरहेका छन्। अहिले बलि चढाउन पर्यो भन्न बेर छैन। भोलिको दिनमा यस्ता व्यक्तिहरूले बलि चढाउन पर्यो भनेर सिकाउन बेर छैन।
अब तपाईँले त्यो सङ्केत गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ। वास्तवमा यो एक प्रकारले हेर्दाखेरि विभिन्न तरिकाले भित्र छिरेको छ। हामीले पहिल्यै एउटा विश्लेषण पनि हेऱ्यौँ। अहिले चाहिँ कतिवटा अभियानहरूमा अब यसको पक्ष विपक्षमा भन्दा पनि तपाईँले यसलाई चाहिँ अलिकति विश्लेषणको रूपमा, एउटा अध्ययनको रूपमा, एउटा गहन विचार गर्नुपर्ने विषयको रूपमा लिनपर्छ। म कसैलाई दोष लाउन चाहन्न। जसले जहाँ जहाँसँग जो जोसँग सम्बन्धित भएर यो सन्देशले, यो बहसले छेड्न सक्छ। त्यस कारणले गर्दाखेरि अध्ययनको रूपमा हामीले व्यवस्था पुरानो नियमलाई अध्ययन गरेर 39वटा किताबलाई अध्ययन गरेर हामीले चाहिँ परमेश्वरले ती समय र परिस्थितिहरूमा कसरी काम गर्नु र के गर्नलाई भन्नुभएको थियो, त्यसले के सन्देश दिएको छ, हरेक कुराको उल्था हुने कुरा, त्यसलाई चाहिँ एप्लिकेसन हुने कुरा चाहिँ लागू गर्ने कुरा, त्यसलाई कसरी चाहिँ हामीले कुन सन्दर्भलाई कतिखेर के गरेर उल्था गर्ने पर्छ भन्ने कुरा, यी सन्दर्भहरू जान्नुपर्ने विषय हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मानिसले चाहिँ ठाडो ठाडो सिधाको सिधा लिटरल रूपले चाहिँ त्यसलाई चलाउँदाखेरि चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। जस्तै हामीले चाहिँ हेर्दाखेरि ऐतिहासिक किताबको फरक हेर्नु पर्यो हैन, राजाहरूको, त्यसपछि त अगमवक्ताहरूको, त्यसपछि चाहिँ साहित्यिक किताबहरूको सन्दर्भहरूलाई फरक तरिकाले हेरेर चाहिँ त्यसलाई उल्था गर्नुपर्ने हुन्छ। अनि अहिले तपाईँले चाहिँ तपाईँले हेर्दै जाँदा कहिलेकाहीँ चाहिँ यहाँ नेपालमा पनि आएर एक कहाँ ठाउँमा देखिँदै थियो कि तपाईँले चाहिँ पुरा चाहिँ पातहरू लिएर चाहिँ के अरे रुखका पातहरू लिएर अनि भजन गाउँदै उ गरेर निस्केर हिँडेको कुराहरू पनि हामीले नेपालभित्रै देखिसक्यौँ। त्यो चाहिँ प्रभु येशूलाई स्वागत गर्न गधामाथि राखेर त्यो बिछ्याएर त्यतिखेरसम्म प्रभुलाई स्वागत गरेको कुरा थियो। अनि जस्ताको तस्तै हाम्रा चर्चहरूले यहाँभित्र के गर्दैछन्, मानिसहरूले के गर्दैछन्, भित्र्याउन खोजिरहेछन् हैन। पूजा गर्ने र धूप बाल्ने र क्यान्डल बाल्ने र विभिन्न कुराहरू ल्याइराखेका छन्। यो चाहिँ आफ्नो आफ्नो मण्डलीको कुरा होला, आफ्नो आफ्नो मण्डलीको नियम होला, तरिका होला, विधान होला, विभिन्न कुराहरू छ। यो माथि मैले केही भन्नु छैन। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने तपाईँ र मैले जुन कुराहरू अहिलेको समयमा हाम्रो पहिलो दोस्रो पुस्तालाई सुरुवातको मण्डलीको 65, 66, 68 वर्षको समयको अभियानको बेला यतिखेर हामीले जे कुरा रोप्छौँ त्यही कुराले फल दिन्छ पछि। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनको सही कुरा रोप्न, सिकाउन, ल्याउन, अभ्यास गर्न आवश्यक छ। तपाईँ र मलाई जुन कुरा चाहिँ विश्वव्यापी रूपमा इभान्जेलिकल मण्डलीहरूको, विश्वव्यापी मण्डलीहरूको समूहबाट जुन कुरा हामीलाई भनिएको छ, जुन कुरा सिक्न र सिकाउन पर्छ, प्रेरितको विश्वासको सारबाट, परमेश्वरको वचनबाट हामीहरूले जानेका कुराहरू जुन कुरा छ त्यो चाहिँ हाम्रो माटो सुहाउँदो हामीलाई सिक्न र सिकाउन आवश्यक छ। अब त्यस्तै हुन थाल्यो भने त भोलि पर्सि रुख चाहिँ चर्चभित्र रोप्लान्। यहुदीहरूको हिसाबले हेर्ने हो भने त त्यहाँ हैन। यो कुराले साँच्चै नै गम्भीर गम्भीर तपाईँले प्रश्न उठाउनुभयो।
हजुर, एकदम प्रार्थना गर्दाखेरि पनि उतै यरुसलेमतिरै फर्केर प्रार्थना गर्नुपर्ने भन्ने प्रकारको नै आइरहेको छ अरे भन्ने पनि सुनेको छु मैले कतै कतै होइन। जस्तै एउटा अलिकति क्रिस्चियन जगतमा नै अलिकति नचाहिने कुराहरू फैलिएको छ भन्ने सुनेको छु। जस्तो चर्चै पछि अहिले बप्तिस्मा लिनुपर्छ, सम्प्रदाय पछि बप्तिस्मा लिनुपर्छ भन्ने कुरा पनि रहेछ। जस्तो कुनै व्यक्तिले त बप्तिस्मा पहिले लिइसकेका हुन्छ नि त, तर कहिलेकाहीँ उसले चर्च परिवर्तन गर्छ, सम्प्रदाय परिवर्तन गर्छ। अब त्यो सम्प्रदायको सदस्य हुनको लागि फेरि बप्तिस्मा लिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ नि, अहिले गरिरहेका छन्। फेरि
तपाईँले ठिक कुरा उठाउनु भयो, तपाईँलाई प्रश्नको लागि धेरै धन्यवाद छ।
विशेष गरी हामी प्रोटेस्टेन्ट समुदायभित्र, मण्डलीभित्र, इभान्जेलिकल फेथ बेस मण्डलीभित्र, बाइबल बेस मण्डलीभित्र एक ठाउँमा लिएको बप्तिस्मा चाहिँ अरू ठाउँमा बप्तिस्मा लिनुपर्छ भन्ने त्यो जोडतोड गरिँदैन। तर यस्ता समुदायहरू छन् जो चाहिँ झुटा शिक्षाहरू छन्, उनीहरूको शिक्षा चाहिँ सही छैन, बाइबलसँग मिल्दैन। त्यस्ता शिक्षाहरूले चाहिँ तपाईँको फेरि बप्तिस्मा दिएर उनीहरूको सदस्य बनाउँछन्। अब कुरा आयो यो सन्दर्भ सँगसँगै अलिकति नलुकाइकन खुल्ला रूपले पनि भन्नुपर्छ। नेपालको समग्र चर्च इतिहासमा सारा अहिलेको अभ्यासमा सारा मण्डली समुदायहरूले हामीले जहिले पनि इमर्सनको बप्तिस्मा, डुबाउको बप्तिस्मा लिन्छौँ। अनि यसरी चाहिँ कोही समुदायबाट यसरी पनि भनिन्छ त हामीले चाहिँ धेरैजसो सुरु सुरुको शिक्षाहरूमा चाहिँ ब्याप्टिस्ट विश्वासीहरूको प्रभावको कारणले गर्दाखेरि हामीले धेरैजसो किन भन्दाखेरि इमर्सनको बप्तिस्मा लिएको भन्ने पनि चलन छ। तर नेपालमा जुन कुरा स्वीकार्य भयो इमर्सनको बप्तिस्मा, त्यो बप्तिस्मा जेनरली सबै मण्डलीहरूमा स्वीकार गरिन्छ। तर केही सङ्घ संस्था मिसन डिनोमिनेसनको अभ्यासहरूमा बच्चाहरूलाई बप्तिस्मा दिने चलन प्रचलन पनि रहिआएको छ। अब रोमन क्याथोलिकलाई हामी प्रोटेस्टेन्ट समूह भन्दैनौँ। रोमन क्याथोलिक समूहमा त्यहाँ पनि बच्चालाई बप्तिस्मा दिने त्यस्तो कार्य गर्छन् भनेर सुनिन्छ। अब यहाँ चाहिँ तर नेपालमा चाहिँ हामीले देखेको अभ्यास अनुसार प्रेसबिटेरियन समूहबाट, मेथोडिस्ट समूहबाट पनि नानीहरूलाई पनि बप्तिस्मा दिने चलन छ भन्ने कुरामा, तर नेपालमा चाहिँ धेरैजसो चाहिँ एडल्ट ब्याप्टिजम नै परिपक्व भइसकेपछि दिने बप्तिस्मा नै अभ्यास गरेको पाइन्छ। किन भन्दाखेरि त्यो प्रचलन चाहिँ प्रख्यात भयो, चर्चहरूकोमा स्वीकार्य भयो। अनि नानीहरूले धेरैपल्ट आफ्नो विश्वासको कन्भिक्सन र पाप क्षमाको कुराहरू उनीहरूले जानी नसकेको कारणले गर्दाखेरि परिपक्व भएर लिने बप्तिस्मा दिने गरिन्थ्यो। पहिला पहिलाको समय त पूर्ण रूपले ऊ चाहिँ समर्पित नहुन्जेलसम्म 6 महिना, 1 वर्ष, 3 वर्ष यति लामो समय भएर मात्रै उसलाई बुझेर मात्रै बप्तिस्मा दिइन्थ्यो। तर अहिले यस्ता शिक्षाहरू पनि आइराखेका छन्, विशेष गरी चाहिँ झुटा शिक्षाहरूले। अनि अर्को चाहिँ अन्तर चर्चमा जाँदाखेरि उनले यदि कसैले चाहिँ चाइल्ड ब्याप्टिजम लिएको छ र एडल्ट ब्याप्टिजम लिएको छैन भने र उसले एडल्ट ब्याप्टिजम लिन चाहेको खण्डमा अथवा एडल्ट ब्याप्टिजम चाहिँ लिँदाखेरि चाहिँ परिपक्व भइसकेपछि उसको विश्वासको परिपक्वता कारणले एडल्ट ब्याप्टिजम चाहिँ उसले चाहँदाखेरि एडल्ट ब्याप्टिजम दिने चलन प्रचलन चाहिँ मण्डलीहरूमा भएको हामी थाहा गर्न सक्छौँ। यो असल पनि छ। त्यस कारणले गर्दाखेरि जेनरली जो चाहिँ बाइबल प्रोटेस्टेन्टसँग बाइबलसँग सहमत नहुने शिक्षाहरू जसले त्यहाँभन्दा बाहिरको कुराहरू सिक्छन्, जो हाम्रो इभान्जेलिकल फेथभन्दा बाहिर, क्याननभन्दा बाहिर, हाम्रो मापदण्डभन्दा बाहिर, प्रेरितको विश्वासभन्दा सारभन्दा बाहिर भएर दिनेहरूले चाहिँ उनीहरूले चाहिँ कन्भर्ट गरेर उनीहरूले जबरजस्ती लगेर बप्तिस्मा दिने गर्छन्। उनीहरूको ब्रेन वास, दिमागलाई चाहिँ पुरै सफा गरेर उनीहरूको सङ्घ संस्थामा ढाल्ने काम गरेको हामीले प्रशस्तै पाउँछौँ।
हस्, एकदम धन्यवाद छ, तपाईँसँग एकदमै बहस गर्न पाइयो, छलफल गर्न पाइयो। दर्शकवृन्द, आजको हाम्रो यो छलफल कस्तो लाग्यो? अहिले एकदमै समसामयिक विषयमा हामी छलफल गऱ्यौँ। पहिला पहिला हामीले जोसुवा हिमालयबाट मात्रै केही त्यस्ता छुटफुट कुराहरू सुनिरहेका थियौँ कि केही वेदी बनाउन पर्छ लगायतका केही कुराहरू। त्यसको लगत्तै अरू अरू केही व्यक्तिहरू जन्मे जसले जोसुवा हिमालयको भन्दा पनि अझै कडा आफूलाई प्रस्तुत गर्दै अहिले चाहिँ एकदमै अब यहुदी नै बन्नुपर्छ भन्ने प्रकारको पनि शिक्षाहरू अब आउन थाल्यो हामी क्रिस्चियनहरूको बिचमा। र त्यसकै नाममा अहिले के भएको छ, विभिन्न इन्डियाको विशेष गरी यो वेस्ट बङ्गाल, दार्जिलिङ, सिक्किम, खरसाङको एरियामा चाहिँ अहिले चर्च फुटाउने काम भइरहेको छ। र यो निरन्तर अब नेपालमा पनि यो जारी हुन्छ भनेर चाहिँ हिजो भर्खर एउटा दाइले मलाई भन्नुभयो। र यो सम्बन्ध लिएर मलाई अलिक चिन्ता लागेको थियो र आज डाक्टर हर्कजीसँग चाहिँ यसबारेमा छलफल गर्न पाउँदा निकै खुसी लागेको छ। अब नेपालका चर्चहरू जाग्ने कि नजाग्ने होइन, अब बाइबल अध्ययन गर्ने कि अध्ययन नगर्ने, चर्चहरू भन्नुको अर्थ के त? बिल्डिङ भन्न खोजे होइन, चर्चमा रहेका विश्वासीहरूको कुरा गरे। अहिले विश्वासीहरू बाइबलै पढ्दैनन्, मान्छे जो जो आउँछन् उनीहरूको कुरा सुन्ने, उनीहरूको लैलैमा लाग्ने भइरहेको छ अहिले। तसर्थ अब चर्चका विश्वासीहरू जाग्ने बेला भएको जस्तो लाग्छ। र यो भिडियो चाहिँ एउटा जनचेतनामूलक भिडियो भएकाले गर्दाखेरि एकदम गम्भीरतापूर्वकमा तपाईँले चाहिँ यो वचन फेरि पनि यदि तपाईँले बुझ्नु भएको छैन भने अथवा जुन अघि छलफल हामीले गऱ्यौँ तपाईँले फेरि एकपटक सुनिदिनु होला। र यदि तपाईँलाई अझै यसबारे केही छलफल गर्नु छ, जान्नु छ भने तल कमेन्ट सेक्सन छ, त कमेन्ट सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ। हामीले हाम्रो च्यानलको फोन नम्बर पनि दिएका छौँ, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई चाहिँ केही प्रकारको उत्तरहरू दिन प्रयास गर्नेछौँ र तपाईँहरूले सोधेको प्रश्नहरूको उत्तर हामी कमसेकम नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूका माझ प्रस्तुत गर्नेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्, जय मसीह।
जय मसीह।